अब यो स्थिति छ हेर्नु न, यो अब टोयलेट यहाँबाट हुन्छ, दिसा पिसाब दिसा यहाँबाट हुन्छ है, दिसा पिसाब होइन,
यो गरेको
पिसाब चाहिँ हुँदैन, पिसाब तल
पिसाब चाहिँ हुन्छ तलबाट हुन्छ, दिसा चाहिँ यहाँबाट जान्छ।
हजुर।
यो त अनि योभन्दा ठुलो, अब योभन्दा ठुलो हुने ठाउँ छैन क्या।
तपाईँ त यति बेला अस्पतालमै हुनुपर्ने मान्छे है, पैसा नभएर हिँड्नुभयो अस्पतालबाट?
पैसा नभएर अस्पतालमा चाहिँ बेडमा चाहिँ भर्ना हुनु भएन किन?
तलको भाग सबै बिग्रियो अनि काटेर जब टोयलेट यहाँबाट निकालेको छ।
हजुर। ओहो हो।
अब केमो दिएर त्यो घाउ सुकाइसकेपछि अनि फेरि अपरेसन गरेर अब डक्टरले के गर्छ, त्यो त टेक्निकल कुरो हो, त्यो मेडिकल साइन्सको कुरो हो होइन।
हजुर। हजुर।
अब यो पाटन हस्पिटलमा गरे होइन,
हजुर, पाटन हस्पिटलमा गरेको।
अनि अहिले दुर्गा दाइ कहाँ किन ल्याउनु भएको त? औषधि भइसक्यो, उपचार भइसक्यो, उहाँको अपरेसन भइसक्यो।
छैन, उपचार पनि भएको छैन, औषधि यो खालि अहिले अधुरो भएको छ, किनभने आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा दुर्गा दाईले पीडितहरू रोगीहरूलाई सेवा गर्नुभएछ, उपचार गर्नु भइरहेछ, केही सहयोग हुन्छ भनेर चाहिँ अब बचाउनुको लागि चाहिँ दुर्गा दाईको घरमा लिएर आएको छु।
अब मेरो पनि भोलि पर्सि बिमारी हुँदा यस्तै हालत हुने हो कि। यो त सरकारले गर्नुपर्ने होइन। खोइ त नि स्वास्थ्य मन्त्री कहाँ छन्, शिक्षा मन्त्री कहाँ छन्, यत्रो अभियन्ताहरू गोविन्द केसीहरू कहाँ छन्? जेलबाट छुटाएर ल्यायो सम्पर्कमा छैन, फेरि विदेशबाट ल्यायो सम्पर्कमा छैन, भाग्छन् लाग्छन्।
छैन। कतिपय त एयरपोर्टबाटै भाग्छन्, लाज हुन्छ।
उपचार गरेर पठायो त्यो पनि छैन।
छैन। हजुर।
अस्ति त्यो यत्रो टाउको भएको थियो नि, त्यो पनि आज डिस्चार्ज भयो।
हजुर।
त्यो सानो एलियन जस्तो बच्चा आज डिस्चार्ज भयो।
हजुर।
त्यो अस्ति यहाँ घाँटीको थियो नि समस्या भएर आएको बहिनी थियो नि, त्यो पनि अपरेसन भइवरी निको भएर फर्किसक्यो, हिजो डिस्चार्ज भयो होइन, भइसक्यो हो।
हो। हिजो डिस्चार्ज भइसक्यो उहाँको। हजुर।
अब सम्पर्कमा कोही आउँदैन, यहाँ कोही आउँदैन।
यो चाहिँ अप्ठ्यारो पर्दा मात्रै आउने ठाउँ भयो, सजिलो भए पछाडि यो ठाउँको महत्त्व खासै कसैलाई छैन।
सजिलो भएपछि महत्त्व हुँदो रहेछ
कतिखेर दुर्गा दाई आउनुहुन्छ र कतिखेर मेरो उपचार हुन्छ भनेर पीडितहरू बिमारीहरूले त्यो ठुलो आश लिएर चाहिँ दाईको दाई नभए पनि ढोकामा चाहिँ च्याएर बसिरहेको छ, हेरिरहेको छ कहिले आउनुहुन्छ दाई भनेर चाहिँ
होइन। अब यो टोइलेट गरिसकेपछि फेर्नुपर्छ, यो कति कति दिनमा फेर्नुपर्छ?
फेर्नुपर्छ। एक दिनमा 1000-1200 रुपियाँ छ यसको, यो
एक दिनमा फेर्नु पर्छ होइन,
हरेक दिन फेर्नुपर्छ त्यहाँ।
पर्छ।
हरेक दिन फेर्नुपर्छ।
लिक हुने बित्तिकै फेर्नुपर्छ।
म सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई, विदेशमा रहनुभएका, नेपालमा रहनुभएका सम्पूर्णलाई के भन्छु भने, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क रहेछ, हाम्रो ज्योति पाण्डे दाईको ब्याङ्क हो।
हजुर। हजुर। हो।
यो ब्याङ्कको यो खाता नम्बरमा चाहिँ यसो पैसा जम्मा गरिदिनु भयो भने उहाँलाई राहत हुन्थ्यो, औषधि खाने पैसा होइन।
थोरै थोरै औषधि खाने पैसा होइन। पेटको आन्द्रामा क्यान्सर भयो, त्यो काटेर फालिसके पछाडि दैनिक रूपमा ड्रेसिङ गर्नुपर्छ। यो अगाडिपट्टिको यो यसलाई के भन्छन् दाइ, यसलाई
यसलाई मलाई त आउँदैन नाम भन्नलाई।
यो फेर्नुपर्छ, त्यसकै 1000-1200 रुपियाँ लाग्छ, औषधि हजारौँको खानुपर्छ, तर आम्दानीको स्रोत केही छैन। बच्चा बच्ची साना छन्, विराटनगर उहाँको घर, तसर्थ उपचारको लागि नयाँ जीवन पाउँछु कि भनेर दुर्गा प्रसाईको शरणमा आइपुग्नु भएको छ। संसारभर रहेका नेपालीहरूले एक छाक मात्रै कटाएर अथवा दिउँसोको खाजा एक दिनमा खाएर भए पनि अलिकति पैसा जम्मा गरिदिने हो भने उहाँको परिवारले आफ्नो अभिभावकलाई सधैँभरि जीवन्त रूपमा पाउनेछ, एउटा व्यक्तिले जीवन पाउनेछ। त्यो उहाँलाई बचाउनको लागि हामी सबैजना एकजुट भएर लागौँ। को आउनुभयो आज?
मेरो दाई कुमार बज्राचार्य आउनुभएको छ।
हजुर, के भयो उहाँलाई?
उहाँलाई चाहिँ अहिले क्यान्सर भएको छ। पहिला पेटको बिमारी थियो, आन्द्राहरू त्यो अपरेसन गरेर त्यो के हो त्यहाँ देखाउनु, सिधा बस्नु म गर्ने।
ओहो। हजुर, देखाउनु त।
यो पुरै यो अपरेसन गरेर यसमा चाहिँ आन्द्रा र त्यो ड्यामेज भएको भागहरू चाहिँ काटेर फालेको छ।
हजुर।
अनि रिपोर्टमा चाहिँ क्यान्सर भएको चाहिँ क्यान्सर उहाँ डक्टरले क्यान्सर भयो भनेर चाहिँ रिपोर्टमा आयो।
हजुर। हजुर।
त्यसपछि अहिले इमो चढाउनु पर्ने रहेछ, किमो चढाउनु पर्ने रहेछ।
केमो
एकचोटि चढाएँ, फेरि चढाउनु पर्ने, फेरि यो अपरेसन गरेर यो आन्द्रा चाहिँ बाहिरै छ, यहीँबाट दिसा पिसाबहरू फेर्छ।
ए, आन्द्रा त्यो थैलीमा छ?
आन्द्रा थैलीमा चाहिँ टोइलेट यहाँबाट हुन्छ।
आन्द्रा छ, टोयलेट यहाँबाट हुन्छ।
अब यस्तो भयो नि त, तलको भाग सबै बिग्रियो अनि काटेर जब टोइलेट यहाँबाट निकालेको छ।
हजुर। ओहो हो।
अब केमो दिएर त्यो घाउ सुकाइसकेपछि अनि फेरि अपरेसन गरेर अब डक्टरले के गर्छ, त्यो त टेक्निकल कुरो हो, त्यो मेडिकल साइन्सको कुरो हो होइन।
हजुर। हजुर।
अब यो पाटन हस्पिटलमा गरे होइन,
हजुर, पाटन हस्पिटलमा गरेको।
अनि अहिले दुर्गा दाइ कहाँ किन ल्याउनु भएको त? औषधि भइसक्यो, उपचार भइसक्यो, उहाँको अपरेसन भइसक्यो।
छैन, उपचार पनि भएको छैन, औषधि यो खालि अहिले अधुरो भएको छ, किनभने आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा दुर्गा दाईले पीडितहरू रोगीहरूलाई सेवा गर्नुभएछ, उपचार गर्नु भइरहेछ, केही सहयोग हुन्छ भनेर चाहिँ अब बचाउनुको लागि चाहिँ दुर्गा दाईको घरमा लिएर आएको छु। किनभने दुर्गा दाईले धेरै बिमारीहरूलाई बचाइदिनु भएको छ। अब हाम्रो दाईलाई पनि बचाइदियोस् भनेर चाहिँ हामी दुर्गा दाईको, उहाँ चाहिँ 56 वर्ष भइसक्यो दाई,
कति वर्ष हुनुभयो दाइ? कति वर्ष? 56 वर्ष हुनुभयो। छोराछोरी कतिजना छन्?
मेरो तिनजना, दुईवटा छोरी एउटा छोरा,
3जना। हजुर।
सानो सानै छ।
सानो सानै छन्।
सानो सानो छ।
हजुर।
अब त्यही हो, बेरोजगार छ। अब
घर चाहिँ कहाँ भन्नुभयो?
Biratnagar Rani Mills area 15 ward number घर हो, त्यही हो।
Biratnagar mills area. हजुर। ए, अनि के अहिले उपचार गर्नै नसक्ने अवस्था पुग्नुभयो?
अहिले कामदाम छैन, 10-12 वर्ष भइसक्यो बेरोजगार छु, त्यही कारणले यस्तो भयो।
हजुर। अनि यो रोग लागेको चाहिँ कति वर्ष भयो?
यो 1 वर्ष जति भयो,
1 वर्ष जति भयो। अहिलेसम्म उपचारमा कति पैसा खर्च गर्नुभयो?
3-4 लाख भइसक्यो।
भइसक्यो 3-4 लाख।
3-4 लाख खर्च भइसक्यो, त्यहाँभन्दा अरू पैसा छैन?
छैन, इलाज गर्ने पैसा छैन, खानु
अहिले खानुलाई पनि पैसा छैन, खानुलाई पनि पैसा छैन। अब गाडी भाडा ट्याक्सीमा जानुको लागि यताउति गरेर सापट लिएर ऋण कर्जा लिएर चाहिँ उपचार गराइरहेको छु। त्यही भएर दुर्गा दाईको शरणमा आएको छु, घरमा आएको छु। दुर्गा दाईले धेरै बिमारी हो पीडितलाई उपचार गरिदिएको छ, खर्च पर्च दिएको छ। त्यही कारणले मेरो दाईलाई पनि बाँच्छ भनेर चाहिँ दुर्गा दाईको घरमा ल्याएको छु आशले।
अब दुर्गा दाईको घरमा त हेर्नु गरी साध्यै छैन, बिहानदेखि बेलुकासम्म बस्ने हो भने 15-20 जना त मिनिमम आउँछन् है दाई।
20 जना 25 जना, त्यही त।
कतिलाई मात्रै गर्नु, कसरी गर्न सकिन्छ? कुबेरको त सकियो ढुकुटी भनेर भन्छन् होइन?
ढिकुटी कुबेरको त सकियो। अब मेरो पनि भोलि पर्सि बिमारी हुँदा यस्तै हालत हुने हो कि। यो त सरकारले गर्नुपर्ने होइन। खोइ त नि स्वास्थ्य मन्त्री कहाँ छन्, शिक्षा मन्त्री कहाँ छन्, यत्रो अभियन्ताहरू गोविन्द केसीहरू कहाँ छन्? स्वास्थ्य फ्री शिक्षा फ्री भनेर हिँड्या हो कि होइन?
हो
दुःखको कुरो हो नि त।
हो
मैले अस्ति अपरेसन गर्दा पनि मैले सहयोग गरिदिएको थिएँ होइन।
उहाँले दाईले पैसा दिनुभएको थियो,
मैले अलिकति पैसा अब यति उति नभनौँ मैले पठाइदिएको थिएँ, किन अब गनेर दिने कुरो भएन, मैले उहाँलाई पठाइदिएको थियो होइन।
हजुर
उहाँले 2-3 चोटि पैसा सहयोग गर्नुभएको छ दाईको लागि, उपचारको लागि।
ल सब मैले पठाइदिएँ होइन। अनि मैले अहिले चाहिँ के भने अब ठिकै छ, मैले गर्ने सहयोग म गर्छु, अझै पनि म पछि हट्दिनँ। तर उहाँलाई देशमा रहने विदेशमा रहने सम्पूर्ण नेपालीहरूले होइन, उहाँले ब्याङ्क खाता पनि छैन,
हजुर
छ खाता
एउटा खाता नम्बर उहाँकै नाममा खोलेको छ होइन।
उहाँको नाममा खोलेको छु, दाईको नाममा
हजुर।
होइन, यसो सबैजनाले चाहिँ नि
थोरै थोरै रकम जम्मा गरिदिँदा पनि एकजना मानिसको ज्यान बाँच्न सक्छ।
जम्मा गरिदिँदा बाँच्न सक्छ, किनभने बचाइ पनि रहेछ नि त हामीले होइन।
हो हो
अब यो स्थिति छ हेर्नु न, यो अब टोइलेट यहाँबाट हुन्छ, दिसा पिसाब दिसा यहाँबाट हुन्छ है, दिसा पिसाब होइन,
अपरेसन यो गरेको।
पिसाब चाहिँ हुँदैन, पिसाब तल
पिसाब चाहिँ हुन्छ तलबाट हुन्छ, दिसा चाहिँ यहाँबाट जान्छ।
हजुर।
यो त अनि योभन्दा ठुलो, अब योभन्दा ठुलो हुने ठाउँ छैन क्या।
तपाईँ त यति बेला अस्पतालमै हुनुपर्ने मान्छे है, पैसा नभएर हिँड्नुभयो अस्पतालबाट?
पैसा नहुने।
पैसा नभएर अब अस्पतालमा चाहिँ बेडमा चाहिँ भर्ना हुनु भएन, किनभने पैसा नभएपछि त्यो बिमारीलाई पनि डिस्चार्ज गर्दो रहेछ क्या।
हो।
अनि त्यही भएर दबाई पानी गर्नुको लागि पनि पैसा नभएर कति गाह्रो भयो उहाँलाई, अपरेसन गर्दा पनि गाह्रो भयो। अब भित्र पाइप हालेको छ, आन्द्रा काटेर पाइप जोडेको छ, त्यसको पैसा पनि दिनु सकेको छैन।
हजुर
त्यो पनि 20,000 त्यो प्राइभेट कम्पनीले राखिदिएको, त्यो पनि हात जोडेर बिन्ती गरेपछि अपरेसन गर्ने बेलामा 20,000को पाइप राखेको छ, त्यो पैसा पनि दिनु सकेको छैन।
हजुर
त्योले डाक्टरले मागेको मागेको छ। अनि त्यही दुर्गा दाईले पनि दिनुभएको पैसाले चाहिँ औषधि उपचार गर्यो, अपरेसन गरे। अब त्यसले पनि नपुगेर चाहिँ फेरि दाईकै घरमा अब मेरो दाईलाई लिएर आएर चाहिँ दाईले हुन्छ ठिक छ, म सकेसम्म म गरिदिउँला, उपचार गरिदिउँला, हेल्प गरिदिउँला भन्नुभएको कारणले गर्दाखेरि चाहिँ ठुलो आश लिएर चाहिँ दुर्गा दाईको घरमा आएको छु।
हजुर।
मेरो दाईको जिन्दगी बचाइदिनुहुन्छ भन्ने मलाई ठुलो आश छ, किनभने धेरैको जिन्दगी बचाइदिनु भएको छ दुर्गा दाईले, मेरो दाईलाई पनि बचाइदिनुहुन्छ भनेर म आश लिएर दाईको घरमा आएको हो।
तपाईँ त रात दिन नभनिकन अभियानमा खटिराख्नु भएको छ सधैँभरि है?
हजुर हजुर, किनभने यो पीडितहरू, गरिबहरू, रोगीहरूको लागि जुन दुर्गा दाईले चाहिँ अभियान चलाएको छ, त्यो अभियानलाई चाहिँ हामीले पनि साथ दिएको छु।
यो खाता नम्बर
किनभने म जस्ता धेरै पीडितहरू छन् अहिले पनि नेपालमा।
हो।
यो दायित्व त सरकारको थियो होइन, नेपाली नागरिकलाई बचाउने, तर सरकार आफन्तवाद कृपावादको मात्रै छ, गरिब पीडितको लागि चाहिँ दुर्गा दाई छ। अहिले जति पनि दुर्गा दाईले पीडितहरूलाई, बिमारीहरूलाई, समस्यामा परेकोलाई चाहिँ धेरै नै उद्धार गर्नुभएको छ, उपचार गर्नुभएको छ।
हजुर हो।
मलाई ठुलो आश छ दुर्गा दाईकामा आज मैले दाईलाई ल्याउँदाखेरि मलाई यति विश्वास लाग्यो कि अब मेरो दाई चाहिँ क्यान्सर रोग भए पनि बाँच्छ भन्ने मलाई आश लागेको छ।
हजुर हो। दाइ, केही महिना अगाडि एउटा यस्तै भाइ आएको थियो नि 20-21 वर्षको, यसै गरी यही अवस्थामा त्यो मान्छेको पनि उपचार भयो होइन?
ल त्यो
अहिले त फेरि उपचार भइसकेपछि हाम्रो सम्पर्कमा छैनन् फेरि है?
छैन छैन, उपचार यहाँ छैन न, जेलबाट छुट्याएर ल्यायो सम्पर्कमा छैन, फेरि विदेशबाट ल्यायो सम्पर्कमा छैन, भाग्छ लाग्छ।
छैन। कतिपय त एयरपोर्टबाटै भाग्छन्, लाज हुन्छ।
उपचार गरेर पठायो त्यो पनि छैन।
छैन। हजुर।
अस्ति त्यो यत्रो टाउको भएको थियो नि, त्यो पनि आज डिस्चार्ज भयो।
हजुर
त्यो सानो एलियन जस्तो बच्चा आज डिस्चार्ज भयो।
हजुर।
त्यो अस्ति यहाँ घाँटीको थियो नि, समस्याबाट आएको बहिनी थियो नि, त्यो पनि अपरेसन भइवरी निको भएर फर्किसक्यो, हिजो डिस्चार्ज भयो होइन, भइसक्यो हो।
हो। हिजो डिस्चार्ज भइसक्यो उहाँको। हजुर।
अब सम्पर्कमा कोही आउँदैन, यहाँ कोही आउँदैन।
भने यो चाहिँ अप्ठ्यारो पर्दामा मात्रै आउने ठाउँ भयो, सजिलो भए पछाडि यो ठाउँको महत्त्व खासै कसैलाई छैन।
सजिलो भएपछि महत्त्व हुँदो रहेछ। उहाँ एकजना आउनुभएको रहेछ फेरि टाउको बटारेर उहाँ पर, म त नसक्ने भएँ क्या। अब आज म काठमाडौँ आएको, कसैलाई थाहा नदिकन आएको कि म आउनुभन्दा अगाडि बिरामी आएर बसिरहेको छ।
होइन,
राति सपनामा देख्छन् कि के हो मलाई पनि थाहा छैन।
तपाईँ यहाँ भए पनि नभए पनि गेट बाहिर दुखी पीडितहरूको उपस्थिति चाहिँ भइरहेको छ सधैँभरि,
छ लाइन
लाइन लाग्छ ढोकामा,
लाइन लाग्छ।
लाग्यो।
कतिखेर दुर्गा दाई आउनुहुन्छ र कतिखेर मेरो उपचार हुन्छ भनेर पीडितहरू बिमारीहरूले चाहिँ त्यो ठुलो आश लिएर चाहिँ दाईको दाई नभए पनि ढोकामा चाहिँ च्याएर बसिरहेको छ, हेरिरहेको छ कहिले आउनुहुन्छ दाई भनेर चाहिँ।
ल होइन, उहाँलाई मैले गर्न सक्ने सहयोग गर्छु होइन।
ल अब उहाँलाई के गर्न सकिन्छ त दाइ अब? हजुर,
मैले गर्न सक्ने त अब उहाँको अपरेसन भइसकेको छ, केमो गर्ने हो, केमो गरिसकेपछि भोलि पर्सि रेडिएसन गर्नु पर्ला, त्यो त गरौँला। तर उहाँलाई डे टु डे खानको लागि औषधिहरू जुन छ नि अहिले यो फेर्नको लागि होइन, अब यो टोइलेट गरिसकेपछि फेर्नुपर्छ, यो कति कति दिनमा फेर्नुपर्छ?
फेर्नको लागि फेरि फेर्नुपर्छ एक दिनमा 1000-1200 रुपियाँ छ यसको यो
एक दिनमा फेर्नु पर्छ होइन,
हरेक दिन फेर्नुपर्छ त्यो।
पर्छ।
हरेक दिन फेर्नुपर्छ।
लिक हुने बित्तिकै फेर्नुपर्छ।
म सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई विदेशमा रहनुभएका, नेपालमा रहनुभएका सम्पूर्णलाई के भन्छु भने नेपाल इन्भेस्टमेन्ट ब्याङ्क रहेछ, ए हाम्रो ज्योति पाण्डे दाईको ब्याङ्क हो, यो ब्याङ्कको यो खाता नम्बरमा चाहिँ यसो पैसा जम्मा गरिदिनु भयो भने उहाँलाई राहत हुन्थ्यो, औषधि खाने पैसा होइन, उहाँलाई बचाउँ, म पनि सहयोग गर्छु।
हजुर हजुर हो। थोरै थोरै औषधि खाने पैसा होइन। अवश्य अवश्य, तपाईँ हामी मिल्यौँ भने गर्न नसकिने भन्ने चिज केही छैन।
ल छैन,
उहाँलाई बचाउनुको लागि जम्मा 56 वर्ष मात्रै हुनुभएको छ। पेटको आन्द्रामा क्यान्सर भयो, त्यो काटेर फालिसके पछाडि दैनिक रूपमा ड्रेसिङ गर्नुपर्छ। यो अगाडिपट्टिको यो यसलाई के भन्छन् दाइ, यसलाई
यसलाई मलाई त आउँदैन नाम भन्नलाई।
यो फेर्नुपर्छ, त्यसकै 1000-1200 रुपियाँ लाग्छ, औषधि हजारौँको खानुपर्छ, तर आम्दानीको स्रोत केही छैन। बच्चा बच्ची साना छन्, विराटनगर उहाँको घर, तसर्थ उपचारको लागि नयाँ जीवन पाउँछु कि भनेर दुर्गा प्रसाईको शरणमा आइपुग्नु भएको छ। संसारभर रहेका नेपालीहरूले एक छाक मात्रै कटाएर अथवा दिउँसोको खाजा एक दिन नखाएर भए पनि अलिकति पैसा जम्मा गरिदिने हो भने उहाँको परिवारले आफ्नो अभिभावकलाई सधैँभरि जीवन्त रूपमा पाउनेछ, एउटा व्यक्तिले जीवन पाउनेछ। त्यो उहाँलाई बचाउनको लागि हामी सबैजना एकजुट भएर लागौँ।